हाम्रो जात्रा नै चाहिँ परेको हुनाले चाहिँ दशैं चाहिँ मान्दैन।
आज चाहिँ बिहान राति 3 बजेबाट चाहिँ हाम्रो चाहिँ यो मुख्य खटको रुद्रायणी देवीको मन्दिरहरूको जुन गण खटमा राखेर खोकनाको नाइजो टोल स्थित त्यहाँ 3 round घुमिसकेपछि अनि यो हाम्रो चाहिँ यो श्रीखण्ड Bhawani जुन हुन्छ उहाँलाई चाहिँ मन्दिरबाट बाहिर ल्याइन्छ र त्यहाँ रुद्रायणी र यो श्रीखण्ड भवानीको जब आमने सामने हुन्छ त्यसपछि मात्र अनि हाम्रो यो मुख्य यो रुद्रायणी देवीको खट चाहिँ बाहिर तल चाहिँ हाम्रो लाछीमा ल्याएर विराजमान गराइन्छ। त्यसपछि अनि सम्पूर्ण 3वटा गुठीहरूको 3वटा भैरवहरू, तगुबाट 3वटा, अनि सलागुबाट 3वटा र जगुबाट 3वटा जुन Mahakal भैरवहरूको मिलन हुन्छ। त्यसपछि त्यो हाम्रो चाहिँ रुद्रायणी मन्दिरको अगाडिबाट तल जुन लाछीमा आएर विराजमान गराइन्छ र त्यति बेला 9वटा यो Mahakal Bhairav अनि त्यसपछि हाम्रो रुद्रायणी देवी भयो र त्यसपछि श्रीखण्ड Bhawani मिलनपछि त्यहाँबाट एकैछिनपछि अनि सबैभन्दा पहिले यो रुद्रायणीको खट चाहिँ फेरि गाउँबाट सिकाली चौरमा प्रस्थान गराइन्छ। त्यसपछि त्यो सँगसँगै हाम्रो अब जगुको Mahakal Bhairav, त्यसपछि सलागुको यो खड्ग भगवान अगाडि, त्यसपछि यो Bhairav र तगुको यो हाम्रो चाहिँ Mahakal Bhairav सँगसँगै ल्याएर आज बिहान करिब 5 बजेतिर यहाँ आएर यो विश्राम चाहिँ गराएको छ। र त्यसपछि हाम्रो खोकनाको न्याम Thakali लगायत day Thakali, खोकनाहरूमध्ये सबैभन्दा थकलीलाई day Thakali भनिन्छ र उहाँबाट हाम्रो पुरोहित गुभाजु भन्छन्, गुरुजुबाट चाहिँ यहाँ यो अगाडि home गराइन्छ। अनि home उहाँहरूबाट home गरिसकेपछि यो प्रत्येक गुठीबाट ल्याएको बोकाहरूलाई बलि दिइन्छ र अनि त्यो बलि दिए पश्चात त्यहाँ home गरिसकेपछि यहाँ हाम्रो यो मन्दिरको प्राङ्गणमा चाहिँ यो हाम्रो श्रद्धापूर्वक देवा भन्छ, त्यो चाहिँ बाँडिन्छ। र त्यसपछि अनि त्यो जुन बोकाबाट बलि दिइन्छ त्यसबाट एउटा रुद्रायणी मन्दिरको लागि चाहिँ टिसा भन्छौँ हामी, त्यो टिसा बनाइन्छ हाम्रो खड्गी समाजका दाजुभाइहरूले। र त्यहाँ बनिसकेपछि रुद्रायणी मन्दिरमा रहेका हाम्रो देवगणहरूको त्यो खटमा रहेका विराजमान देवदेवताहरूलाई त्यो टिसा हाम्रो लगाइन्छ। र त्यसपछि अब हाम्रो चाहिँ यो रुद्रायणी देवीको नाच देवगणहरू अब प्रस्थान हुन बाँकी छ। उहाँहरू प्रस्थान भइसकेपछि उहाँहरूले त्यहाँ माथि त्यो जुन उकालो आउनासाथ त्यहाँ एउटा चाहिँ party आउँछ। पार्टीमा आइसकेपछि त्यहाँ पनि हाम्रो विभिन्न यो घसीगु भन्ने छ, त्यहाँबाट त्यहाँ पूजाआजा गरिन्छ र त्यहाँ पूजाआजा गरिसकेपछि त्यहाँबाट उहाँहरूले आफ्नो चाहिँ dress भनौँ न, हाम्रो आफ्नो लुगा लगाएर त्यहाँबाट अनि यहाँ हाम्रो यो स्थानमा चाहिँ उहाँहरू प्रस्थान गरिन्छ। र त्यसपछि यहाँ हाम्रो चाहिँ यहाँ बलि दिइरहेको हुन्छ र त्यति बेला चाहिँ उहाँहरू यहाँ आइसकेपछि यहाँबाट हाम्रो चाहिँ त्यो उफार्दै आउँछ र त्यो जुन home जुन गरेको छ त्यसमा चाहिँ हाम्रो चाहिँ मुख्य Rudrayani देवी चाहिँ त्यसमा चाहिँ आम फालेर त्यहाँ गइन्छ र त्यसपछि सबै देवी देवता त्यसरी नै आउँछ। त्यसपछि अनि उहाँहरू चाहिँ यो पुरा यो round हुँदै उहाँहरू यो ठाउँमा आएर चाहिँ विराजमान गरिन्छ। र त्यसपछि हाम्रो अनि तिनवटा गुठीहरूबाट Virbhadra Mahankali भनेर तपाईँले सुनेको हुनुहुन्छ, त्यस्तै गरी यहाँ पनि त्यस्तै प्रकारको यहाँ हुन्छ र उहाँहरूबाट पहिला तगुबाट जान्छ। त्यहाँबाट हाम्रो चाहिँ एउटा चाहिँ जा भोलि भनिन्छ, त्यहाँ जा समात्दै कर्ठो समात्दै पहिला तगु जान्छन्। त्यही जसरी चाहिँ उहाँहरू आएको छ यहाँबाट सुरु हुँदै यहाँबाट यो आउँछ र पहिला तगुबाट त्यो जा Holi काम सकिन्छ। त्यसपछि चाहिँ सलागुको Virbhadra महाकालहरू र अनि त्यहाँबाट त्यहाँ जान्छन् र उहाँबाट पनि त्यस्तो हुन्छ र अनि जगुबाट पनि त्यही कामलाई repetition हुन्छ। र त्यसपछि यो सबै काम सकिसकेपछि अनि हाम्रो यहाँको आजको चाहिँ जात्रा समाप्त हुन्छन्।
Dashain चाहिँ अब हाम्रो जात्रा नै चाहिँ परेको हुनाले चाहिँ Dashain चाहिँ मान्दैन। हाम्रो khokanaमा चाहिँ लसुन कुखुरा पाल्नु हुँदैन, खानु हुँदैन, सुँगुर बङ्गुर है।
खासै हाम्रो टिका भनेर हाम्रो चाहिँ कहिले हुन्छ भन्दा जस्तै हाम्रो जनै पूर्णिमा पनि हाम्रो चाहिँ त्यो घटस्थापना भन्छ, जस्तै हामी तपाईँहरू घटस्थापना भन्छन्, हाम्रो चाहिँ त्यो सबै चाहिँ जुन सामग्रीहरूको सबै कामहरू चाहिँ त्यो जनै पूर्णिमाको भोलिपल्ट त्यहाँ चाहिँ हाम्रो चाहिँ थापना गर्ने भन्ने हुन्छ। त्यति बेला सबै सामानहरू खोकनाका सबै सामान जस्तै हामीसँग किसान परिवारहरूले कुटो कोरालोदेखि लिएर हैँसियादेखि लिएर सबै सामानहरूले त्यहाँ पूजा गर्ने हुन्छ कि। त्यस कारणले अब यो Dashain भन्नाले जात्रामै यो हाम्रो सबै कुरा भएको हुनाले यो चाहिँ टिका नमनाएको हो कि भन्ने किंवदन्ती छ।
बाबु, अक्सम तिल्या, अक्सम।